तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी विशेष गरी प्रभुको एकजना छोरीको गवाही लिनको लागि हामी भक्तपुरमा आएका छौँ। आज प्रभुको गवाही दिनको लागि तयार हुनुभएको छ नानो छोरी शिल्पकार दिदी। दिदी जय मसीह।
जय मसीह।
तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्नुभयो?
परमेश्वरलाई विश्वास गरेको त पहिला त मेरो श्रीमान जानुभएको हो, अनि पछि मात्रै म विश्वास गरेको हो।
हजुर,
पहिला त त्यति प्रभुको बारेमा हामी केही पनि थाहा छैन। अनि पछि श्रीमान धेरै बिरामी भएपछि उहाँ चर्चमा जानुभयो। अनि उहाँ दुई तिनचोटि जानुभयो। अनि पछि चाहिँ उहाँले भन्नुभयो, पास्टरले तिमीलाई आऊ भनेछ चर्चमा भन्नुभयो। अनि मैले भने म चाहिँ मेरो दाईहरू 3 जना छ, म भाइ पूजा गर्नुपर्छ, अनि म चाहिँ पूजा गर्नु जान्छ, तपाईँ गइराख्नु न भनिरहेको छु म जहिले पनि। अनि एकजना साथी अनि मेरै छिमेकी हो बस्न आएको, उहाँले पनि भन्नुभयो, उहाँको पनि धेरै बच्चा बिरामी भएको। म हिन्दूमा हुँदा पनि मैले चाहिँ दुःख भएको चाहिँ म हेर्न सक्दैन, म सहायता गर्ने कि दुःखहरू सहायता गर्ने, दुःखीहरूलाई सहायता गर्ने।
दुखीहरूलाई
अनि उहाँ धेरै उहाँको श्रीमानले छोडेर जाने, अनि उहाँको बच्चा बिरामी हुने, अनि त्यो उहाँले चाहिँ अनि धेरै बच्चा बिरामी भएर पैसा खर्च गरेर पनि भएन। अनि त्यहाँबाट उहाँले पनि सुसमाचार सुनाउनु भयो हामी टोलको मान्छेले। अनि उहाँ पनि जानुभयो, बच्चा ठिक भयो। अनि उहाँले चाहिँ अब मलाई चाहिँ पठायो, अनि तपाईँ पनि आउनुपर्छ भन्नुभयो उहाँ बहिनीले। अनि मैले भने म त धेरै पूजा गर्नुपर्छ, हप्ताको एकचोटि व्रत बस्नुपर्छ भने। अनि उहाँ चाहिँ हाँस्नुभयो कि बहिनी, तारा बहिनी, उहाँ चाहिँ एकदम हाँस्नुभयो। अनि ल हेरौँ न अब पछि पछि हेरौँ भने। अनि त्यहाँबाट म गएन, श्रीमान मात्रै जानुभयो। म प्रभुमा नजाँदाखेरि म पनि पहिला पनि म धेरै त्यो दुखीहरूलाई हेल्प चाहिँ सहायता गर्ने।
सहायता गर्ने
पहिला पनि म बच्चामा पनि अलि अब मैले राम्रो पनि गरेँ, नराम्रो पनि गरेँ, प्रभुले क्षमा दिउँ। त्यहाँ म पहिला हुँदाखेरि मैले चाहिँ पहिला पहिला चाहिँ म धेरै कुरा सुन्ने के, अनि सत्य के हो, सत्य कहाँ छ भनेर त्यो कुरा खेलाइराख्ने के पहिल्यैदेखि म।
त्यस्तो मान्छे हुनुहुन्थ्यो,
पहिला पनि। अनि मान्छेहरूले झुटो कुरा बोल्छ, सत्य बोल्नु पर्छ भन्नुहुन्छ, झुटो कुरा बोल्नुहुन्छ, के हो यो सत्य भने के हो भनेर म खोजिराख्ने के, एक्लै भए पनि म खोजिराख्ने।
सत्यको खोजीमा हुनुहुन्थ्यो।
पहिल्यैदेखि नै म हिन्दूमादेखि नै म सत्यको खोजीमा हिँडिरहेको छु। अनि त्यहाँबाट अनि म हिँडेँ हिँडेँ, अनि श्रीमान जानुभयो। श्रीमान गएपछि अनि म पनि त्यो बेला चाहिँ मेरो आमा बितेको त्यो दिन, त्यो बेलामा
चर्च गएको बेला हजुरको आमा बित्नुभयो,
चर्च नगएको बेलामै बितेको। अनि मेरो आमाले पहिला त गयो, अनि चर्च नगएको बेलामै आमा बित्नुभयो। अनि त्यहाँबाट अनि आमाको काम सबै मैले गर्नु पर्यो कि। अनि त्यहाँबाट अनि अब हिन्दूमा त के 7 दिनको भात दिनुपर्छ, त्यो दिनुपर्छ भन्नुहुन्छ। अनि त्यो बेला गऱ्यो गऱ्यो गऱ्यो। अनि त्यहाँबाट एक वर्ष भयो कि, अनि एक वर्ष भयो। अनि मेरो जीवनमा परमेश्वरले काम गर्नुभयो। अनि त्यो बेलामा अनि उहाँले पनि अनि पास्टर बुवा पनि आउनुभयो। अनि जाउँ न एकचोटि आएर हेर्नु न चर्चमा भन्नुभयो। अनि म चर्चमा गएँ। अनि चर्चमा गएपछि चाहिँ अनि मैले चर्चमा गएँ, एकचोटि गयो, तर पनि म गए पनि फेरि पूजा गर्ने के घरमा आएर हो
चर्च पनि जाने, पूजा पनि गर्ने।
पूजा गर्ने। अनि 3 हप्तासम्म गए पनि म पूजा गर्ने के। अनि पूजा गरेँ। अनि 3 हप्तापछि त मलाई त्यो के वचन याद आयो, तिमीहरू प्रभुलाई पाएर पनि फर्केर नहेर भनेको, त्यो एकदम मनमा छोयो मलाई। अनि प्रभुले पाएर पनि फर्केर नहेर भन्नुभएको छ। अब म चाहिँ अहिलेदेखि म नराम्रो कुराहरू म केही पनि गर्दैन, म चर्चमा जान्छु भनेर त्यहाँबाट चर्चमा जानु थाल्यो। अनि जानु थाल्यो। अनि मेरो आमाको 1 वर्षको काम आयो। अनि त्यो 1 वर्षको काममा चाहिँ म गएँ। त्यो 1 वर्ष काममा चाहिँ अब छोरीले त्यो पकाउने त्यो सबै गर्नुपर्छ। अनि श्राद्ध गरेर अनि त्यो गुरुजीले टिका लाउनु दियो कि मलाई। अनि टिका लाउनु दियो। अनि त्यो टिका लगाएपछि त मेरो निधारमा त यति चिलायो, यति चिलायो, मलाई चिल्लायो। अनि त्यहाँबाट त अनि म माथि गएर चाहिँ त्यो टिका पखालेँ, मैले पखालेँ। अनि मेरो दिदी चाहिँ अर्को दिदी हुनुहुन्छ, ठुलो आमाको दिदी, त्यो दिदी माथि आउने टाइममै पऱ्यो कि। अनि त्यो दिदीले चाहिँ के भन्नुभयो, आफ्नो आमाको काम गरेर पनि फेरि टिका पखाल्ने तिमी त कस्तो मान्छे होला, आफ्नो आमाले खुवाउनु पर्दैन भनेर रिसाउनु भयो। अनि त्यो तपाईँहरू जति करोस्, मलाई चाहिँ परमेश्वरले मलाई टिका लाउनै दिएन, म अब चाहिँ म प्रभुको छोरी हो भनेर अनि त्यहाँबाट भन्यो। अनि त्यहाँबाट अनि त्यो दिनमा भोलिपल्ट अनि तेल लाउने भन्नुहुन्छ। अनि सबै दाईहरू सबै थियो। अनि म दाईसँग सोधेँ, दाई अब मलाई चाहिँ अब म आमाको 2 वर्ष चाहिँ म गर्नु सक्दैन, म चाहिँ अब आमाको 2 वर्षसम्म गर्नुपर्छ भन्छ छोरीलाई, अनि आमाको 2 वर्ष म गर्दैन, म चाहिँ अब प्रभुको छोरी भयो, अब 1 वर्ष चाहिँ अब दिदीलाई छोडिदिन्छु भने कि मैले। अनि हाम्रो भाउजू पनि कराउनु भयो, अनि दाईले चाहिँ के भन्नुभयो भने अब तिमीहरूले कहाँ राम्रो हुन्छ त्यहाँ जाउँ न त भनेर अनि दाईले स्वतन्त्रता दिनुभयो। अनि त्यहाँदेखि म मण्डली जानु थाल्यो, एकदम भिज्ने के प्रभुको दुःखमा त्यो क्रुसमा टाँगेको त्यो याद आउँछ क्या मलाई, एकदमै याद आउँछ। अनि गयो गयो। अनि कति सालमा हो मलाई चाहिँ पहिला चाहिँ पास्टर आमा पास्टर बुवालाई चाहिँ सेतो लुगा लगाएको मलाई देखाउनु भयो कि। अनि देखाउनु भयो। अनि त्यहाँबाट अनि पछि चाहिँ मेरो भाइ बितेको उहाँले चाहिँ सेतो लुगा लगाएर घरमा आएको त्यो पनि देखायो। अनि साँच्चै नै परमेश्वरको सत्यता हो भनेर मैले बुझेँ। अनि त्यहाँबाट अनि मैले मेरो साथी एकजना बिरामी परेको रहेछ। अनि मलाई देखाएको आधी मुख चाहिँ कालो, आधी मुख चाहिँ सेतो। अब मेरो साथी बिरामी भयो कि के हो भनेर अनि त्यो बेलामा त्यो अगुवाको घरमा गएँ। अनि मैले भनेँ के हो मेरो साथी चाहिँ यस्तो गरेर देखाएको छ भने मैले। अनि त्यही नजिकको उसको बुहारीले भन्यो, तिम्रो साथी हो त्यो त बिरामी नै छ नि भन्नुभयो कि उहाँ। अनि त्यहाँबाट म अब त्यसो भए हेर्नु जानुपर्छ भनेर अनि मैले सोचेँ। अनि जानु सकेन म है। अनि त्यो बेला जानु सकेन। अनि पछि चाहिँ अनि फेरि मलाई देखाउनु भयो। मलाई चाहिँ सेतो लुगा लगाइदिएर, साडी लगाइदिएर अनि उहाँको घरमा के भर्याङ आधी म गएँ। गएपछि त आधी भर्याङ गएपछि त मलाई चाहिँ बिउज्यो के। अनि बिउज्यो, अब त म पक्कै नै जानुपर्छ, मेरो साथी धेरै नै बिरामी होला भनेर। अनि म एक दिन चाहिँ चर्चमा गएपछि चर्चबाट म गएँ, त्यो साथीको घरमा गएँ। अनि त्यो साथीको घरमा जाँदाखेरि त उहाँ त खाटमा त लम्पसार भइरहेछ, हात खुट्टा त लुरो भयो। अनि के भयो भन्दाखेरि त मलाई चाहिँ यस्तो यस्तो भयो, खानेकुरा केही पनि पच्दैन, वाक्ने त्यस्तो भइरहेछ, तिमीलाई चाहिँ शैतानले काम गरिरहेछ, तिमी चाहिँ प्रभुमा बाँच्नुपर्छ भने। अनि त्यहाँबाट अनि त्यो ठाउँमा त प्रार्थना गर्नु सकेन म, त्यो एकदम दुःख लाग्छ मलाई। अनि उसको बुवालाई माइतीमा राखी छोडेको। अनि उसको बुवाले भने, अनि उसको बहिनीलाई भने, तिमीहरूले चाहिँ चाहनुहुन्छ भने हामीलाई खबर दिनु, हामी प्रार्थना गर्नु आउँछु भने। अनि तिमीहरू सल्लाह गरेर मलाई खबर देऊ है भनेर म आएँ त्यो दिन। अनि आएपछि अनि मैले चाहिँ पछि जानु सकेन। अनि चार दिनपछि कि 8 दिनपछि अनि त्यो साथी बित्यो कि। अनि मलाई एकदम दुःख लाग्यो कि त्यो साथी बित्दाखेरि प्रभुले मलाई बचाऊ भनेर जाऊ भनेर भन्नुभएको, म जानु सकेन, त्यो साथीले मैले बचाउनु पाएन। त्यो बेला यति दुःख भयो मलाई। अनि प्रभुले धेरै धन्यवाद दिनुपर्छ। अनि त्यहाँबाट म त्यो साल कुसन्ती जाने अगाडि हो कि के हो, मलाई चाहिँ धेरै घरमा ठुलो बुहारीसँग धेरै झगडा हुने कि। अनि बुहारी जहिले पनि माइती जाने, अनि झगडा भइराख्ने, मलाई अशान्ति भइराख्ने। अनि श्रीमानले चाहिँ अनि कोसन्ती जाउँ कोसन्ती जाउँ भनिराख्नुहुन्छ। अनि अञ्जली बहिनीले पहिला जानुभएको रहेछ। अनि कोसन्ती जाउने, अनि मैले खाटमा बसेर अनि भनेँ, अनि जाने 3 दिन अगाडि हो कि 4 दिन अगाडि मलाई देखाउनु भयो कि आकाशमा त यति निलो आकाश, यति निलो आकाश, त्यो आकाशमा त एक थोपा पनि दाग छैन, यति आनन्द आयो, यति आनन्द। अनि मैले यसो हेरेँ, ए पक्का न अब येशूको राज्य आउने भयो, पक्का नै येशूको राज्य आउने भयो अब भनेर अनि मैले भनिराखेँ। अनि यसो हेरेँ, अनि यसो हेर्दाखेरि साडीको त्यो लम्बाइ चौडाइ राखेर अनि त्यो काटेर ल्याएँ क्या। अबि आकाशमा त कसरी काट्यो, कैँची कहाँ लियो होला भनेर फेरि नजिकबाट म हेर्न थालेँ। अनि थाल्दाखेरि त अनि त्यो आकाशमा त त्यो ज्वालामुखी आउँछ नि, त्यो ज्वालामुखीलाई त च्वार्र च्यातेर ल्यायो। ओहो, अब पक्का नै येशूको राज्य आउने भयो भनेर अनि त्यहाँबाट म बिउजेँ। अनि बिउजेपछि अनि 3 दिनपछि चाहिँ अनि मेरो श्रीमानले जाउँ आज त कोसन्ती जानुपर्छ भने। अनि म यत्तिकै खाटमा बसेर अनि मैले भनेँ, ल यति कोसन्ती जाने हो भने त्यहाँ सत्य हो भने म छोड्दै छोड्दिनँ, त्यहाँ असत्य भयो भने म पछि जाँदै जाँदैन भने नि मैले। अनि त्यहाँबाट अनि ल त नि भनेर गयो। अनि जाँदाखेरि अनि वचनहरू सुन्दाखेरि यति मलाई शान्ति आयो, यति शान्ति आयो, अनि सत्यता आयो कि। अनि मैले भनेँ, अनि ओहो, मण्डलीमा मैले यस्तो देखेन, यहाँ यति शान्ति भयो, यति वचनहरू यति मेरो हृदयमा छोयो, ओ प्रभुलाई धन्यवाद दिनुपर्छ भनेर। अनि म त्यहाँ सकियो, सङ्गति सकेर आउनु बेलामा चाहिँ अनि त्यहाँ साडी दिइरहेको रहेछ, निलो साडी। अनि त्यहाँ निलो साडी दिइरहेको, अनि मैले हेरेँ, ओहो मलाई यो निलो साडी लिनेले हो कि मलाई देखाउनु भएको प्रभुले, मेरो जिम्मेवारी छ होला मैले काम गर्नुपर्ने भनेर। अनि मसँग 4000 थियो। अनि त्यो बेला चाहिँ मेरो दाइले दिनुभएको त्यो 4000 पनि टाउको अपरेसन गर्दाखेरि 4000 खाऊ भनेर दिएको, मैले नखाइकन राखिछोडेको कि अनि खल्तीमा अनि छोडेर राखिछोडेको। अनि त्यही 4000को अनि 2000को साडी मैले ल्याएँ, साडी ल्याएँ। अनि साडी ल्याउँदा अनि त्यहाँदेखि मलाई चाहिँ परीक्षा आउनु थाल्यो कि, त्यहाँदेखि परीक्षा आउनु थाल्यो, अनि आशिष पनि आउनु थाल्यो। पछि आशिष पनि आउनु थाल्यो। अनि त्यो साडी ल्याउँदाखेरि अनि मण्डलीबाट मैले धेरै खपेँ, धेरै खपेँ। अनि पास्टर बुवाले धेरै भन्नुहुन्छ, अनि
के भन्नुभयो पास्टरले?
पास्टर बुवाले त्यस्तो ठाउँमा किन गएको, किन जानु पर्यो, त्यस्तो निलो साडी त मैले त सेतो साडी लाउनु दिनु सक्छु भनेर के के भन्नु थाल्यो। तर पनि अनि हामीलाई चाहिँ भन्नुभयो। अनि त्यहाँको खरेजीले भन्नुहुन्छ, तिमीहरू पास्टरले जे भने पनि तिमीहरूले चुप लाएर बस, तिमीहरूले केही पनि नभन, प्रार्थना गर्नुपर्छ उहाँहरूको लागि भन्नुभयो। अनि म चाहिँ प्रार्थना गरिरहेको छु, प्रभु तपाईँको छोराले केही पनि जानेको छैन, क्षमा दिनु भनेर प्रार्थना गर्ने, प्रार्थना गर्ने गर्दा गर्दा अनि त्यहाँबाट अनि एक दिन चाहिँ मेरो छोराले मैले लगेँ कोसन्तीमा। कोसन्तीमा लाँदाखेरि अनि ल यहाँ सत्य छ कि छैन, यहाँ सत्य छ कि छैन भनेर अनि म छोराले लिएर गयो। अनि त्यो दिनमा मैले प्रार्थना गरेँ, प्रार्थना गरेँ, प्रार्थना गर्दा गर्दा अनि ठ्याक्क क्रुस अगाडि आयो क्या, मेरो अगाडि क्रुस आयो, रगत बगेको। अनि यति म रोएँ, यति रोएँ। अनि त्यो बेला त म यति हावा चाहिँ स्वारा हावा आएपछि त मेरो हृदयमा पस्यो। अनि पसेपछि त मेरो हृदय त पहिले त यस्तो भएको हृदय अहिले अनि त्यो पस्ने बित्तिकै यस्तो खुल्ला भयो क्या मेरो हृदय। अनि त्यहाँदेखि मेरो हृदयको घाउ चाहिँ चोटहरू चाहिँ निको भयो। अनि त्यहाँबाट चाहिँ अनि मैले आनन्द शान्ति पायो। अनि मैले छोराले त्यहाँबाट आयो, छोरा यहाँ सेवाकै के हो, सत्य हो कि झुटो हो भन्दाखेरि अनि छोराले भन्नुभयो, यहाँ त एकदम राम्रो छ, सत्य छ, अब भन्नेले भन्छ भन्नुभयो। अनि त्यहाँबाट गयो। अनि त्यहाँबाट आउँदा आउँदा अनि मैले प्रार्थना गर्दा गर्दा अनि एकजना विश्वासी बहिनीको बच्चा पाएको। अनि त्यो बेलामा चाहिँ हामी न्वारन भन्छ कि के भन्छ, अनि त्यो बेलामा गयो नामाकरण गर्दाखेरि अनि जाँदाखेरि अनि हामी भोजसोज खाएर आयो। अनि त्यहाँबाट अनि 8 दिनपछि अनि म बत्तीको पैसा तिर्नु गएको, त्यही बाटो जानुपर्ने थियो। अनि त्यहाँबाट बत्तीको पैसा तिरेर आएर म फर्केर आयो। अनि ठ्याक्क त्यो उसको घर अगाडि मलाई उभ्यायो के, उभ्यायो। अनि ए यो बच्चा अस्ति मात्रै गएको, हामी जानु पाएको छैन, अब त्यो घरमा एकचोटि जानुपर्छ म भने। अनि साथी पनि हुन्छ ल हामी जान्छु भनेर गएँ। अनि उहाँको चाहिँ नाम कल्पना। अनि कल्पना कल्पना भनेर बोलायो। बोलाउँदाखेरि त्यो हजुर पनि भन्नु सकेको छैन, उहाँ बिरामी भइरहेको। अनि उहाँहरूले चाहिँ 4-5 दिन अगाडि नै त्यो टोलको मान्छेहरूले कि वैद्य देखाउनु जाऊ कि तिमीहरूको चर्चको मान्छेहरू बोलाऊ भन्नुभएछ। उहाँ चाहिँ बोलाउने शक्ति नै छैन। अनि श्रीमान चाहिँ घरिघरि बाहिर जाने, घरमा नआउने उहाँको चाहिँ। अनि त्यो आम परेको कि के हो, उहाँ त सस्तै छैन। अनि त्यो बच्चाको पनि आँखा नदेखेको 5 दिन भयो अरे, 5 दिन भयो अरे। अनि म बोलायो, तिमीहरू आएको राम्रो भयो भने। अनि के भयो भन्दाखेरि त के भयो के भयो, म त चल्नै सकेन भन्नु। ओहो त्यस्तो हुँदा पनि हामीलाई खबर नदिने, फोन एकपल्ट गर्नुभएको भए पनि हुन्थ्यो नि भने। अनि मैले, अनि उहाँले चाहिँ म त फोनै गर्नु सक्दैन, चल्नै सक्दैन, मेरो छोरीको पनि 5 दिन भयो आँखा नदिएको भने। ल त त्यसो भए तिम्रो छोरी ल्याऊ भनेर मैले त्यस्तो भनेर अनि त्यो छोरी लिएर मैले काखमा सुताउनु लगाएँ। मैले देखेको छैन, उसले नि आँखा देख्यो या मेरो छोरीको आँखा देख्यो भनेर, ल म होइन परमेश्वरले गर्नुभयो मेरो जीवनमा काम गर्नुभयो भनेर अनि प्रभुलाई धन्यवाद दिएँ।
हालेलुया।
अनि त्यहाँबाट अहिले त्यो बच्चा यत्रो ठुलो भयो,
भनेपछि तपाईँले प्रार्थना गर्दा त्यो बच्चाको आँखा खुल्यो।
प्रार्थना गर्नु परेको छैन हो।
आँखा खोल्यो के,
प्रार्थना नगरी लिने बित्तिकै आशिष आयो।
आशिष भयो।
अनि तपाईँले अब प्रभुलाई पाएपछि के कस्तो सतावट भोग्नुभयो त आफ्नो दाजुभाइ इष्टमित्रबाट?
सताउ त धेरै भोगेको छु।
के भोग्नुभयो भनिदिनु न छोटकरीमा।
सताउ त मैले सताउ आएको त मण्डली छोड्नु पर्यो, विजय मण्डली छोड्नु पर्यो। अनि
विजय मण्डली छोडेर अनि कहाँ यो मण्डली आउनुभयो लोगोसमा?
यो लोगस
यो लोगोस
विजय मण्डलीको पास्टरले तपाईँलाई ऊ बिनीपुरमा गयो भनेर निकालिदियो
त्यो कोसनजी निकालिदियो होइन, मै नगएको, अब धेरै सहनु नसकेर मै नगएको।
किचकिच गरेर।
म गएर अनि म सकेन। अनि यही मण्डलीमा अनि यो पास्टर बुवा पनि आउनुभयो।
पहिला भन्नु पर्ने
अनि पास्टर बुवासँग पनि भने म चाहिँ महिनाको एकचोटि म कोसन्जी जानुपर्छ, मेरो माइती नै त्यो मेरो लागि। अनि म त्यहाँ दुःख पोखाउने कि त्यहाँ जाने, उपवास बस्ने। अनि त्यहाँको मान्छेहरूले म केही पनि भन्ने, दुःख सुख केही भन्दैन, म प्रभुलाई नै पखाउने, पश्चाताप गर्ने, प्रभुलाई नै भने मेरो दुःखहरू। अनि त्यहाँदेखि अनि यहाँको पास्टरहरू आउनुभयो। अनि मैले पास्टर बुवालाई पनि भने, यहाँको पास्टरमा म एक महिनाको एकचोटि जानुपर्छ, हामी इसाई नारी हो, देशको लागि हामी हिँडेको हो, देशको लागि हामी प्रार्थना गर्नुपर्छ, सबै मण्डलीको प्रार्थना गर्नुपर्छ, हामी जानुपर्छ भन्दाखेरि यो पास्टरले पनि हुन्छ ल तिमी जाऊ, अब हुन्छ भन्नुभएको मान्छे। अनि यहाँ पनि अब कसले कसले के भन्यो थाहा छैन।
कुलदीप मेरो
अनि कुलपुरबाट यहाँको पास्टरले पनि भन्नुभयो कि। अनि मैले भने, मैले तपाईँसँग कुरा गरेर आएको, किन कुलपुरबाट भन्नु, यति तपाईँ सत्य हो भने त्यो भन्दै भन्दैन, तपाईँ
यता त्यस्तो त्यहाँ
के त सुरुमै हुँदैन भन्नु,
यति कि त सुरुमै हुँदैन भन्नुपर्छ, तपाईँ यति सत्यमा बसेको भए त्यो कुरा निकाल्दै निकाल्दैन।
निकाल्नु
अनि मैले भने, अनि भन्दाखेरि अनि यो पास्टर चाहिँ मसँग त्यति बोल्दै बोल्दैन, अहिलेसम्म बोल्दैन। तर पनि पास्टर नबोले पनि प्रभु मसँग बोलिराख्नु भएको छ। मैले सेवा गरिरहेको छु, सकेसम्म म दिदीबहिनीहरूको घरमा गएर मैले प्रार्थना गरिरहेको छु।
प्रार्थना गरिदिनुहुन्छ है। अनि प्रभु पाएपछि के आशिष पाउनुभयो त हजुरले?
मैले चाहिँ प्रभु पाएपछि धेरै आशिषहरू पाएको छु। पहिला त धेरै दुःख भएको थियो, अनि कति दुःख भएको थियो, अनि ऋण पनि भएको थियो, मेरो छोरा बितेर धेरै ऋण भएको थियो। अनि मैले प्रार्थना गरेँ, उपवास बस्यो, अनि कामहरू पनि राम्रो भइरहेको थियो। अनि श्रीमान पनि राम्रो भयो, काम गर्नु सक्ने भयो, अनि छोरा पनि काम गर्नु सक्ने भयो, ऋणहरू पनि तिरेँ। अहिले मैले खाना लाउनेले अहिले ढकढक छैन, प्रभुले मलाई दिनु छ, आशिषित तुल्याउनु भएको छ।
एकदम आशिषित तुल्याउनु भएको छ है। अब अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका दाजुभाइ दिदीभाइ बहिनीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
आशिष त धेरै छ, अब म यहीँ रोक्छु। अनि म विशेष म प्रार्थना चाहिँ म नेपाली दिदीबहिनी दाजुभाइहरूलाई म धेरै धन्यवाद दिनुपर्छ, किनभने हामी चाहिँ यहाँ प्रभुमा आएको दिदीबहिनीहरूलाई पनि धेरै म धन्यवाद दिनुपर्छ। अनि विशेष चाहिँ प्रभुको डर भयमा भइकन प्रभुको हरेक सेवाकैमा प्रार्थनामा हामी लागि पर्यो भने हामी कहिले पनि पछाडि पर्दैन, हामी अगाडि हुन्छ। विशेष प्रभुको डर भयमा हुनुपर्छ। अनि हामी परमेश्वरको सुसमाचार हामी जान्नुपर्छ। अनि विश्वास नगरेका दाजुभाइ दिदीबहिनीहरूले म के भन्न चाहन्छु भने परमेश्वर सत्य हुनुहुन्छ, परमेश्वरमा विश्वास गर्नुपर्छ। किनभने हामी पहिला चाहिँ यस्तो सुसमाचार आएको छैन, अहिले त सुसमाचार आएको छ। सुसमाचार सुनिकन सत्य के हो असत्य के हो त्यो छानेर चाहिँ प्रभुमा विश्वास गर्नुपर्छ। मेरो भनाइ विश्वास गर्नुपर्छ।
ए हो,
किनभने अहिले चाहिँ यो संसारमा पहिलाभन्दा धेरै समय खराब छ होइन। हामीले चाहिँ जो मानिस आएर सुसमाचार नै हो कि होइन त्यो छान्नुपर्छ होइन। हामीले चाहिँ धेरै विचार पुऱ्याउनु पर्छ। गाह्रो छ संसारमा बाँच्नेलाई, धेरै गाह्रो छ। अब हिन्दूमा त जे गरे पनि हुन्छ होइन, यसमा त अब त्यस्तो हुँदैन। विशेष चाहिँ हामी चाहिँ सत्यमा बसेको मानिसको कुरा सुन्नुपर्छ। मेरो विचारमा, व्यक्तिगत मेरो विचारमा है।
यही हो। हुन्छ
त प्रभुलाई धेरै धेरै धन्यवाद, अनि तपाईँलाई पनि धेरै धन्यवाद, यहाँ घरसम्म आएर हामीलाई अन्तर्वार्ता लिनुभयो।
हुन्छ, तपाईँको आशिषपूर्ण गएको लागि धन्यवाद।
तपाईँलाई जय मसीह।
जय मसीह।
जय मसीह।